धेरैचोटि पर्फ्युम लगाएर इम्प्रेस त गर्नुभएको होला, तर पर्फ्युम कुन प्रिन्सिपलमा वर्क गर्छ के तपाईँलाई थाहा छ? पर्फ्युम वर्क गर्छ बर्नलिज थेरममा। बर्नलिज थेरम कुन कन्जर्भेसनमा बेस्ड हुन्छ? It is based on conservation of energy, ठिक छ। सो त्यो रिलेटेड आज हामीले एउटा न्युमेरिकल लिएर आएको छौँ जुन एक्जाममा इम्पोर्टेन्ट छ, ठिक छ। सो यो क्वेसनहरू मजाले बुझौँ, कपी पेन लिएर बस्नु। यदि कतै भिडियो हेरिरहनु भएको छ भने सेभ गर्नुहोस्, डाउनलोड गर्नुहोस् र पछि मजाले घर गएर पढ्नुहोस्। तर पढ्न चाहिँ पढ्नुहोस्, एक्जाममा आएपछि तपाईँहरूलाई नआउँदा गाह्रो होला। ल let's see the question. पानी बगिरहेछ अरे, water is flowing steadily through a horizontal pipe of the non uniform cross sectional A भनेर यहाँसम्मको कुरा बुझौँ। फर्स्टमा पानी एउटा हरिजेन्टल पाइपमा बगिरहेछ अरे। हरिजेन्टल भनेपछि हाइट सेम हाइटमा पानी के भइरहेछ अरे? बगिरहेछ अरे, तर नन युनिफर्म छ अरे। ए बबुवा, नन युनिफर्मको मिनिङ के हो त भन्दाखेरि एउटा यहीँ एक्जाम्पल देखाउँछु। This is the example of non uniform. हेर्नु त, सबै एरियामा यो बोतलको टोटल रेडियस सेम छ। हेर्नु त, यतातिर मोटो धेरै छ, यतापट्टि कम छ। Is it uniform बोतल? युनिफर्म क्रस सेक्सनल एरिया छ यसको? छैन। This is के भाइ बहिनीहरू? This is non uniform cross sectional area भएको। यसलाई नै इक्जाम्पल लिएर गरिदिउँ न त है। If the pressure of water is यति रे, ढ्यान्ट्याङ प्रेसर यति छ रे, at a point where the cross sectional area is यति रे, क्रस सेक्सनल एरिया यति भएको ठाउँमा प्रेसर कति छ रे? यति छ रे। र त्यहाँ भेलोसिटी कति छ रे? त्यहाँ भेलोसिटी कति छ रे? 2 मिटर पर सेकेन्ड छ रे। अब हामीलाई के भनेको छ रे त भन्दाखेरि भेलोसिटी र प्रेसर निकाल, कुन पोइन्टमा निकाल भन्दाखेरि यदि क्रस सेक्सन कति भएको ठाउँमा निकाल भनेर 0.01 मिटर स्क्वायर। मानौँ यो ठुलो भएको, हेर है त, मैले यसलाई बनाऊँ, ठिक छ, बनाऊँ कि यसलाई यहीँ राखौँ? बनाउँछु ल, अलिकति सजिलो हुन्छ मलाई। ल ल ल ल ल ल ल ल, ओके, ठिक छ। ल बोतल हेर्नुहोस् है त, बोतललाई मैले त्यहीँनिर बनाइदिएँ। अब हेर्नुहोस्, कमाल कमाल क्वेसनमा गर्ने धमाल। सो के भनेको छ त भन्दाखेरि एरिया यति यहाँनिर भएको एरिया, यो ठुलोपट्टि एरिया किन भन्दाखेरि 0.02 छ। सो यसमा एरिया A1 भनौँ, कति छ रे यसमा रे? 0.02 मिटर स्क्वायर हो। यो साइडमा एरिया यति भएकोमा प्रेसर कति छ रे बबुवा? यो साइडमा प्रेसर कति छ रे? यसलाई मैले के भनौँ त भन्दाखेरि ए साइड भनौँ, ठिक छ। यसलाई के भनौँ? बी साइड भनौँ। ए साइड भनेको ठुलो साइड, ठुलो साइडमा प्रेसर कति रे बबुवा? P1 को भ्यालु कति रे? 4 into 10 to the power 4 newton per meter square. अरे एरिया यति भयो, भेलोसिटी कति रे? यहाँबाट पानीभित्र कतिमा बगिरहेको छ भेलोसिटी? 2 मिटर पर सेकेन्ड। हामीलाई सोधेको के अरे बबुवा? यो बी साइडमा क्रस सेक्सनल एरिया 0.01, यहाँनिर भएको क्रस सेक्सनल एरिया A2 कति रे? 0.01 मिटर स्क्वायर हो। यहाँनिर चाहिँ हामीलाई के सोधेको छ? ए प्रेसर कति हो पत्ता लगा रे, ए भेलोसिटी कति हो रे पत्ता लगा रे भनेको छ। ए सुन रे, म बर्नलिस थेरम हो रे, मेरो भ्यालु पत्ता लगा रे भनेको छ। P2 र V2 को भ्यालु निकाल भनेको छ। अब हामीले के गर्छौँ त भन्दाखेरि फर्स्टमा गिभन लेख्छौँ। एक्जाममा लेख्दाखेरि गिभन लेख्नु, ठिक छ। साइड ए ठुलोपट्टि भएको पट्टि साइड ए भन्नु, सानोपट्टि भएकोवालालाई के भन्नु? साइड बी भन्नु, ठिक छ। सो एक्जाममा के गर्नु पर्यो? यसलाई मजाले गिभन लेख्ने। यो ठुलोपट्टिवाला साइडमा क्रस सेक्सनल यतापट्टि यति भ्यालु छ एरिया भनेर लेख्नु, प्रेसर P1 भन्नु, एउटा साइडलाई गिभन भनेर लेख्नु, यसै लेख्नु। तर एक्जाममा गर्दाखेरि यसको न्युमेरिकल कसरी गर्ने त भन्दाखेरि फ्रम इक्वेसन अफ कन्टिन्युटी, माथि गिभन लेखिसकेपछि फ्रम इक्वेसन अफ कन्टिन्युटीबाट हामीले के भन्न पायौँ त भन्दाखेरि भाइ बहिनीहरू, इक्वेसन अफ कन्टिन्युटीबाट के भन्छ हामीलाई थाहा छ? A1 V1 equal to A2 V2 भन्छ। That means A V equal to के भन्छ? कन्सट्यान्ट भन्छ। सो A1 को भ्यालु कति रे? 0.02 इन्टु V1 को भ्यालु कति रे? 2। A2 को भ्यालु कति रे? 0.01 इन्टु V2 को भ्यालु कति रे? अबे बबुवा, V2 को भ्यालु त निकाल्नु नै छ। सो V2 को भ्यालु निकालिदिउँ यहाँबाट, 0.02 into 2 divided by 0.01 equal to कति रे बबुवा? V2 आयो। यसलाई सल्भ गर, भ्यालु कति आउँछ होला यसो भन त भाइ बहिनीहरू। 0.01 कट्यो, ठिक छ, यो र योवाला भयो, 2 2 जा कति? 4 ए। ए V2 को भ्यालु कति आयो रे बबुवा? 4 मिटर पर सेकेन्ड आयो। यो भयो इक्वेसन अफ कन्टिन्युटीको कन्सेप्टबाट भेलोसिटी V2 को भ्यालु त आइसक्यो। अब हामीलाई निकाल्नु छ के रे? P2 को भ्यालु निकाल्नु छ, जसलाई हामीले बर्नलिज थेरमको फर्मुला लगाउँछौँ। प्लिज बुझ्नु होला भाइ बहिनीहरू, प्लिज बुझ्नु होला, ठिक छ। यसलाई मैले कहाँनिर राखौँ त भन्दाखेरि एउटै पेजमा गर्नलाई मलाई अलिक सजिलो हुन्छ। खै त आते ल।
यसलाई मैले यहाँनिर राखेँ ल, ठिक छ। बुझ्नुहुन्छ होला नि, अलिकति जुम गरेर हेर्नु ल, अलिकति गाह्रो भयो भने, ठिक छ। बुझिरहेछ, ए देखिएछ, देखिएछ, अलिक सानो देखिएछ, अलिक चस्मा लाएर हेर्नु होला है त। अब हामी के गर्छौँ त भन्दाखेरि भाइ बहिनीहरू, पी टूको भ्यालु निकाल्छौँ। अब पी टूको भ्यालु निकाल्नलाई हामीले के गर्छौँ त भन्दाखेरि बर्नलिस थ्योरमको फर्मुला लगाउँछौँ। म पछाडि फर्मुला बुझाउँछु ल फर्स्टमा, ठिक छ। बर्नलिस थ्योरमको फर्मुलामा के हुन्छ त भन्दाखेरि भाइ बहिनीहरू, पी प्लस, ठिक छ, 1/2 डेन्सिटी इन्टु भेलोसिटीको स्क्वायर भनेको के हुन्छ? कन्सट्यान्ट हुन्छ, ठिक छ। ए यति मात्र होइन, केही न केही छोड्नुभयो तपाईँले भन्नुहुन्छ भने त्यहाँनिर एउटा स्क्वायर छुट्यो, भेलोसिटीको स्क्वायर छुट्यो, र अर्को कुरा के छुट्यो त भन्दाखेरि जिएचवाला कुरा छुट्यो। के कुरा छुट्यो रे त भन्दाखेरि भाइ बहिनीहरू, जिएचवाला कुरा छुट्यो, र त्यो जिएचवाला कुरा चाहिँ हामीले लेख्दैनौँ। किन लेख्दैनौँ भनेर सोध्नुहुन्छ भने P plus 1/2 rho V square plus के हुन्छ त भन्दाखेरि रो इन्टु के हुन्छ त भन्दाखेरि तपाईँको जिएच भन्ने हुन्छ फर्मुला। यसलाई म फर्मुला लेख्छु ल, फर्स्टमा यो एक्सप्लेन गर्छु म। यहाँनिर हामीले जिएचलाई चाहिँ लेख्दैनौँ, किन भन्दाखेरि हरिजेन्टल पाइप छ, दुइटै पाइपको हाइट सेममा छ। हरिजेन्टल पाइप भएपछि एच वान र एच टूको कुरै आउँदैन, त्यही भएर हामीले यसलाई यहाँ के गर्छौँ, हाइटको कुरा लेख्दै लेख्दैनौँ। सो लेखे पनि यता साइडको र यता साइडको के हुन्छ, कट हुन्छ, त्यही भएर हामीले त्यसलाई के गरिदिन्छौँ, इग्नोर गरिदिन्छौँ। अब यो क्वेसनमा हामीले के लगाउँछौँ त भन्दाखेरि ट्याक्र्याक्क लगाएर जस्ट फर्मुला लेखेर चाहिँ हामीले गर्छौँ। सो के हुन्छ त भन्दाखेरि P one plus 1/2 rho into, हेर्नु है, P one plus 1/2 rho into V वानको होल स्क्वायर इक्वल टु के हुन्छ, P two plus 1/2 rho V टूको के हुन्छ, होल स्क्वायर हुन्छ। पी वानको भ्यालु कति छ रे? पी वानको भ्यालु छ 4 into 10 to the power 4, 4 into 10 to the power 4 plus 1/2, र डेन्सिटीको भ्यालु कति, वाटर भनेको छ। तर यहाँनिर वाटरको भ्यालु राखेर गर्दाखेरि सजिलो कि हामीलाई यसबाट सल्भ गर्दाखेरि सजिलो? यहाँबाट यस्तो गरौँ न त, सबभन्दा इजी मेथड के हुन्छ थाहा छ? हामीलाई पी टू निकाल्नु छ होइन। हेर्नु ल, यसलाई कसरी सल्भ गर्दा ठिक हुन्छ हेर्नु। के गरौँ त भन्दाखेरि P one plus 1/2 rho V वानको होल स्क्वायर, र मैले यसलाई यति पार्टलाई इक्वल टूबाट यता ल्याउन पाउने कि नपाउने? पाउने। सो 1/2 रो भी टूको होल स्क्वायर इक्वल टू कति भयो? पी टू भयो, ठिक छ। अब मैले के गर्छु त भन्दाखेरि पी वान भयो प्लस यहाँबाट कमन तानिदिन्छु, 1/2 रोलाई कमन तानिदिन्छु, भित्र के बाँकी रह्यो? भी वानको होल स्क्वायर माइनस भी टूको के बाँकी रह्यो? होल स्क्वायर बाँकी रह्यो। यो भएपछि के आउँछ? पी टूको भ्यालु आउँछ। पी वानको भ्यालु कति रे? पी वानको भ्यालु छ 4 into 10 to the power 4, 4 into 10 to the power 4 plus 1/2 into density कति? 1000, 10 to the power 3। V वानको भ्यालु कति? 2 को स्क्वायर माइनस भी टूको भ्यालु कति? भी टूको भ्यालु कति? 4 को स्क्वायर, ठिक छ। इक्वल टु कति आउँछ? पी टू आउँछ, ठिक छ। अब यहाँबाट भ्यालु के आउँछ? माइनसमा आउँछ, ठिक छ। पछाडिको भाग के रहन्छ? माइनसमा रहन्छ, because 2 square minus 4 square हुन्छ। यसलाई सल्भ गर्नुहोस् र यहाँबाट कतिको भ्यालु आउँछ? पी टूको भ्यालु आउँछ। यसलाई क्यालकुलेसन गरेर हेर्नुहोस् त, ठिक छ। वाटरको डेन्सिटी पनि राख्यौँ हामीले, 1000 राख्यौँ, ठिक छ। यसलाई सल्भ गर्नुहोस्, तपाईँको भ्यालु कति आउँछ त भन्दाखेरि क्यालकुलेसन हान्दाखेरि 3.4 into 10 to the power 3.4 into 10 to the power 4 newton meter square आउँछ। प्रेसरको भ्यालु न्युटन मिटर स्क्वायर आउँछ। यसको फर्मुला लेख्नु अगाडि माथि चाहिँ according to the Bernoulli's theorem भनेर लेख्न नबिर्सिनु है त। एकर्डिङ टु the के अरे बर्नलिज थ्योरम भन्न नबिर्सिनु होला। Okay, so in the next video V टूको value निकाल्यौँ, पी टूको भ्यालु नि निकाल्यौँ। Bye bye guys.